2 3 भन्नु ल। नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ भन्ज्याङ अनलाइन टिभी। म कार्यक्रम सञ्चालक रामकुमार बस्नेत। आज म भन्ज्याङ विशेष कार्यक्रम लिएर यहाँहरूमाझ उपस्थित भएको छु र आज हाम्रो कार्यालयको स्टुडियोमा पाल्नुभएका विशेष अतिथि जो शिद्वपुरी अभियान नेपालका काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ लक्ष्मण थापा। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद भन्ज्याङ अनलाइनलाई।
यो शिद्वपुरी अभियान नेपाल यो कस्तो खालको संस्था हो?
यो शिद्वपुरी अभियान नेपाल विशुद्ध धार्मिक कार्यक्रम हो र यो विशुद्ध धार्मिक कार्यक्रम बोकेर यो अगाडि बढेको छ। यसमा कुनै राजनीतिक कुनै यसको सम्बन्ध छैन। हामी यो अभियानलाई देशभर फैल्याउने अभियानमा हामी लागेका छौँ र यसले यो जात धर्म लिङ्ग यसले केही पनि भन्दैन, मात्र हामीलाई हिन्दू राज्य कायम हुनुपर्यो। हाम्रो हिन्दू राज्य, हाम्रो यो जुन चाहिँ सरकारको तर्फबाट यो हिन्दू राज्य हटाइएको छ त्यसलाई चाहिँ फेरि पुनः हिन्दू राज्य नै कायम होस् भन्ने हामीले धारणा बोकेर हामी यही अभियानमा अगाडि बढेका छौँ।
हालसम्म हाम्रो कतिवटा जिल्लामा चाहिँ हाम्रो सङ्गठन विस्तार भइरहेको छ त?
हालसम्म हाम्रो सङ्गठन विस्तारमा 17-18वटा जिल्ला विस्तारमा हुने क्रम छ र हालसम्म 6वटा जिल्ला चाहिँ हामीले गठन गरिसकेका छौँ।
शिद्वपुरी अभियानमा जोडिन चाहनुहुने जनसमुदायहरूलाई कसरी समेटेर लिनुभएको छ? तपाईँले उमेर समूह, जाति समूह, धर्म समूह कसरी लैरहनु भएको छ? कस्तो मान्छे, कस्ता व्यक्तित्वहरू चाहिँ यस अभियानमा जोडिन सक्छन् त?
यसमा उमेर, जात, धर्म, लिङ्ग यसमा केही पनि छैन। मात्रै चाहिँ यो हिन्दू धर्म हो र हिन्दू धर्ममा उमेरले छेक्दैन। यो उमेरलाई भनेको 10 वर्षको बच्चा पनि आउन सक्छ र 90-100 वर्षका वृद्ध पनि यसमा चाहिँ सहभागी हुन सक्छन्। मात्र यसको चाहिँ उद्देश्य भनेकै हामीलाई हिन्दू राज्य कायम हुनु पर्यो र हाम्रा देवदेवीका मठ मन्दिरहरू विभिन्न क्षेत्रमा चाहिँ यो पत्कर र घाँसले पुरेर रहेका छन्। जबकि पहिला पहिला हाम्रो हिन्दू राज्य नै हुँदाखेरिमा त्यसमा चाहिँ पूजापाठ के अरे धोप धुवार हरेक हुने ठाउँमा अब अहिले हिन्दू राज्य चाहिँ हटाइदिइसकेपछि ती चाहिँ जम्मै चाहिँ जङ्गलमा परिणत भएर रहेका छन्। त्यस्ता मठ मन्दिरहरूको उत्थान गर्नको लागिमा हामी हिन्दू राज्य कायम हुनुपर्छ र हामी त्यसको संरक्षण गर्नको लागि भनेर हामी यो शिद्वपुरी अभियान नेपाल अगाडि बढेको छ।
शिद्वपुरी अभियानले अहिलेसम्म के के कार्यक्रमहरू गरिसक्नुभयो त तपाईँहरूले?
यो हालसाल धेरै भएको छ नि। यसको चाहिँ जुन गठन भएको यो लगभग 4-5 महिनाको पिरियडमा हामीले अब 16-17वटा जिल्लामा जिल्ला कमिटीहरू गठन कार्यदेखि लिएर अस्ति मात्रै हामीले यो 76 साउन महिनाको पहिलो सोमबार चाहिँ हामीले धार्मिक भ्रमण भनेर एउटा काठमाडौँ जिल्लाले आयोजना गर्यो र त्यो सो कार्यक्रममा हाम्रा साथीहरू लगायत विभिन्न साथीहरू हामी कुशेश्वर महादेवको दर्शन गर्न गयौँ र यो चाहिँ क्रम चाहिँ जारी नै रहनेछ र यसमा चाहिँ सहभागी भइदिनलाई म अन्य कार्यक्रमहरूमा पनि सहभागी भइदिन म हाम्रा हिन्दू, म हिन्दू हुँ भनेर भन्ने व्यक्तिहरूलाई अझै पनि म आह्वान गर्छु। काठमाडौँ जिल्ला भने काठमाडौँ जिल्लामा मात्रै सीमित नभइकन हामी यो अहिले त 77 जिल्ला भएको छ, 77 जिल्लामा हाम्रो अभियान फैलिएर जानेछ।
शिद्वपुरी अभियान नेपाल जस्तो कि एउटा अभियान सञ्चालन गर्नको लागि त रकमको आवश्यक पर्छ, तपाईँले कसरी चलिरहनु भएको छ?
यो हालसाल मात्रै गठन भएको कारणले गर्दाखेरिमा अहिले हामी आफ्नै व्यक्तिगत तौरबाट हामीले चाहिँ आर्थिक जोहो गर्ने, सामदाम दण्डभेद सबै चाहिन्छ भन्ने चाहिँ ऊ त बुझेकै छौँ हामीले। यसको लागिमा जो मानिसमा अलिकति धर्मको ऊ छ उहाँहरूले दुई चार पैसा उहाँहरूले आफ्नो परवाह नगरिकन यो हिन्दू राज्य कायम गर्नुपर्छ भनेर उहाँहरूकै तर्फबाट पनि यसको चाहिँ सहयोग अहिलेसम्म भइरहेकै छ। हामी त्यही आधारले हामी चल्दै जान्छौँ। भोलि सरकारसँग पनि हामीले चाहिँ नि हारगुहार मागेर भए पनि हामी पनि चलाउने अवस्थामा छौँ हामी।
हिन्दू धर्मको नाममा विभिन्न खाले च्याउसरी उम्रिएका चाहिँ सङ्घ संस्थाहरू छन् होइन, यो चाहिँ कस्तो खाले हो त? यो शिद्वपुरी अभियान नेपाल यो कस्तो खाले संस्था हो? यसलाई चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउनु हुँदैछ त?
शिद्वपुरी अभियान भनेको यो धर्मको उसमा होइन, यो एउटा चाहिँ यो चाहिँ हामीले धर्म परिवर्तन गर्न खोजेका व्यक्तिहरूलाई धर्ममा चाहिँ हामी नेपालमा जन्मिसकेपछि हामी जो त हिन्दू राष्ट्रमा जन्मिन्छ, हिन्दू राष्ट्रमा जन्मिसकेपछि ऊ त अटोमेटिकली हिन्दू नै भएर जन्मिनु पर्यो। त्यहाँ आइसकेपछि यो चाहिँ सामदामको यो उसको आर्थिक लोभमा परेर चाहिँ विभिन्न व्यक्तिहरूका डर त्रासले चाहिँ जुन नयाँ चाहिँ धर्महरू यी मानेर अहिलेसम्म बस्नुभएका साथीहरू छ, उहाँहरूलाई पनि यही शिद्वपुरी अभियानमा सहभागी भएर आफ्नो हिन्दू राज्य, जो मान्छे नेपालमा जन्मिन्छ भने ऊ अटोमेटिक ऊ हिन्दू नै भएर जन्मिएको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि आफ्नो धर्म परिवर्तन गरेर जानुभएको रहेछ भने नि पुनः उहाँहरूलाई आफ्नै घर फर्कनलाई म चाहिँ अनुरोध गर्छु। घर फर्कने भनेको हाम्रो हिन्दू राज्यमै हिन्दू धर्ममै आउनुपर्छ भन्ने चाहिँ मेरो उहाँहरूलाई चाहिँ सुझाव छ।
भनेपछि हिन्दू धर्म मान्नको लागि जस्तो परिवर्तन नगर्नुहोस्, हिन्दू धर्म नै मान्नुहोस्, अरू धर्म नमान्नुहोस् भन्न खोज्नुभएको हो?
अरू धर्म पटक्कै नमान्नुहोस् भन्न खोजे होइन। नेपालमा जन्मिसकेपछि म कुन चाहिँ देशमा मेरो चाहिँ ऊ के हो त भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्यो। जब नेपाल हिन्दू राज्यमै जन्मिसकेपछि त उहाँहरू अटोमेटिकली यथावत जन्मिने जन्मसिद्ध नै उहाँहरू चाहिँ हिन्दू भएरै जन्मिनु भएको छ। उहाँहरू पछि भएपछि आर्थिक लोभले अरूको डर त्रासले चाहिँ जुन धर्म परिवर्तन गर्नुभएको छ, उहाँहरूलाई चाहिँ म त्यसरी धर्म परिवर्तन गरेर हुँदैन, हाम्रो हिन्दू धर्ममा हिन्दू राष्ट्रमा जन्मिसकेपछि हिन्दू नै हुनुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूसँगको पूर्ण माग हो यो।
अहिलेसम्म अरू के धर्म परिवर्तन र अरू विभिन्न धर्म परिवर्तन गर्न हुँदैन र गराउनेलाई चाहिँ शिद्वपुरी अभियानले कारबाही गर्नेछ त अब शिद्वपुरी अभियानले?
अब अहिले यो भर्खर मात्रै सङ्गठित हुँदैछौँ हामी। यसमा चाहिँ विशेष हाम्रो अभियानले कस्तो किसिमको शक्ति पावर देखाउन सक्छ त्यो आधारले उहाँहरूले धर्मलाई चाहिँ हामीले चाहिँ हुँदैन, हामी पटक्कै मान्दैनौँ यो भनेर भन्ने चाहिँ धारणा चाहिँ हो। तर चाहिँ यो व्यक्तिमा भर पर्ने कारणले गर्दाखेरिमा उहाँहरूलाई एउटा आह्वानसम्म गर्ने हो अहिलेलाई। उहाँहरूलाई आह्वान गर्दाखेरिमा हामी हिन्दू राज्यमा जन्मेको हिन्दूमै भएर फर्किनुपर्छ भन्ने चाहिँ एउटा आह्वानसम्म गरिएको हो। उहाँहरूलाई हामी अहिले कारबाहीको दायरामा अहिले हामी पुग्न सक्ने क्षमता भइसकेको छैन। कमसेकम हामीले चाहिँ 75 जिल्लामध्ये कमसेकम हामीले 60 जिल्ला जति चाहिँ हामीले जब हाम्रो सङ्गठन बढ्छ त्यसपछि उहाँहरूलाई हामीले चाहिँ अनि दबाबमूलक कार्यक्रम सुरुवात हुन्छ।
जाँदा जाँदै भन्ज्याङ अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै भन्ज्याङ अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकवृन्द, पत्रकार साथीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। भन्ज्याङ अनलाइनले जुन आज मलाई यो स्टुडियोसम्म निम्ता गरेर शिवपुरी शिद्वपुरी अभियानको विषयमा के छ भनेर जुन हाम्रो चाहिँ जिज्ञासा पोख्ने चाहिँ समय दिनुभयो, यो शिद्वपुरी अभियानको विषयमा दुई चार शब्द आफूले जानेका कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि भन्ज्याङ अनलाइनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको हाम्रो भन्ज्याङ विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो शिद्वपुरी अभियान नेपालका काठमाडौँ जिल्ला अध्यक्ष लक्ष्मण थापाज्यू र उहाँसँग हामीले शिद्वपुरी अभियानको बारेमा हामीले जानकारी राख्यौँ र अन्तमा जाँदा जाँदै हाम्रो अनलाइन टिभीलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु र धन्यवाद।